सरकारको जग्गा हो, सरकारको जग्गा हो भनेर भनिहिँड्छ नि जो, त्यो बिचौलियाहरूलाई देख्ने बित्तिकै गाउँबाट खेद्नु पर्यो। जो तपाईँहरूको विरुद्धमा बोल्छ छेउको जमिनदार, ए यो सुकुम्बासीलाई हटाइदियो, यहाँनिर अप्ठ्यारो भयो, यहाँ यिनीहरूलाई त हटाउनुपर्छ भनेर जो पावर लाउँछ त्यसलाई, त्यसकोमा तपाईँहरू एक दिन पनि काम गर्न पनि नजानु। त्यस्तो दलालको घरमा तपाईँ एक दिन काम गर्न पनि नजानु, चाहे पैसा 100 रुपियाँ होस् हजारै दियोस्, त्यसलाई गाउँबाट बहिष्कार गर्नु। तपाईँहरू जस्तो मान्छेलाई यिनीहरूलाई हामीलाई चाहिँ उहाँहरूलाई चाहिँ यतैतिर व्यवस्थापन गर्छु भनेर भन्दैन यदि त्यहाँको गाउँको मान्छे भने त्यसलाई तपाईँहरूले बहिष्कार गर्नु। भोलि त्यसकोमा कहिले पनि कोही पनि एउटा मर्दा पनि नजानु। अनि कहाँ जान्छ त्यो सुकुम्बासी चाहिँ मान्छे होइन भनेर भनिरहेछ अहिले, होइन? अब मान्छे होइन भने नागरिकता किन दियो त? नेपालको नागरिकता हुने नागरिकले पछि अब संविधानमा के छ, घाँस बाँस कपासको व्यवस्था राज्यले गर्ने भनेर लेखेको छ, त्यो पुरा पुरा गर्नु पर्यो नि, पर्यो कि परेन, होइन? अब तपाईँहरूको चाहिँ 20औं वर्षदेखि तपाईँहरू बसिआउनु भएको छ, होइन? अब यो सरकार बन्नुभन्दा अगाडिदेखि तपाईँहरू बस्नु भएको छ, यिनीहरू जन्मेको पनि थिएन होला, तपाईँहरू त तपाईँहरूको नाति नातिना पनि भइसक्यो, होइन? त्यो पुस्तादेखि बसेको मान्छेलाई अहिले आएर यो सरकारी जमिन, हिजो त्यो सरकारी जमिन थिएन, जतिखेर जग्गा सस्तो थियो, मान्छे त्यो खालको व्यवहार गरेको अर्को ठाउँमा सरेर बस्थ्यो होला, किन्थ्यो होला, होइन? सबैलाई पूर्जा दिने भनेर सरकारले अघिल्लो सरकारले भन्दै आयो, कति मान्छेले लियो पनि, होइन?
दिएको छ।
अहिले चाहिँ आएर कोही पनि चाहिँ सबैलाई खेदाउने, यो सुकुम्बासीहरूलाई हटाउने भन्ने कुरा हुँदैन। हामी सबै एकजुट भएर यसको विरुद्धमा लड्नुपर्छ।
खबरदारी।
जसको नागरिक छ उसले जग्गा पाउँछ, तर पाकिस्तानबाट आएको, बङ्गलादेशको रोहिङ्गा यिनीहरूले चाहिँ पाउँदैन। सिधा कुरा,
हजुर हजुर हजुर।
सिधा कुरा। हामी यहाँ कसैलाई कसैलाई भेदभाव गर्नलाई अनावश्यक बोल्न आएको होइन, हेर्नुहोस्। तर नेपाली नागरिक जो नेपालमा बसिआएको छ उसलाई राज्यले व्यवस्था गर्नु पर्यो। जति जग्गा छ, 5 धुरमा बसेको छ 5 धुर व्यवस्था गर्नु पर्यो, 7 धुरमा बसेको छ 7 धुर व्यवस्था गर्नु पर्यो। त्यसको लागि हामी तपाईँहरूको अगाडि मर्न मार्न तयार छौँ, लड्न तयार छौँ। तपाईँहरू भन्नुहोस्, त्यसको अगाडि हामी आउँछौँ, त्यसको पहिलो नम्बरमा हामी अगाडि आउँछौँ, तपाईँहरू पछाडि बस्नुहोस्। जब बोल्दैछ यो गलत बोल्दैछ, यो त यो बोल्यो अब भोलि विराटनगरतिर गइहाल्छ, यो कहाँको के हो, नेता हो, यो अब के गर्छ रे यसले, दुई कुरा बोलिदियो हिँडिहाल्यो। तर हामीले धेरै ठाउँमा यो काम गरेका छौँ। विराटनगरमा पनि डोजर ल्याएर अदालतबाट मुद्दा जितेर निकाल्न खोज्दै गर्दाखेरि हामी आएर चारैतिरको सुकुम्बासीलाई खबर गरेर 7वटा गाउँको सुकुम्बासी आएपछि उसले थान्न सकेन। नसकेपछि के भयो, ल अब पछि यसलाई पछि गरौँ भनेर नगरपालिकामा बहस गरे। केही मान्छेहरू, केही नेताहरू त्यो चाहिँ अहिलेको गोग्रा चोक भन्छ त्यहाँनिर 4-5 घर सुकुम्बासीहरू छ, जबकि 2001 सालदेखि बसेको। तिनीहरूलाई हटाउनलाई नगरपालिकाको जग्गा भनेर अदालतबाट सबै सकिसकेको छ। तर हामीले के गर्यौँ, अरूतिरको सुकुम्बासीहरूलाई पनि बोलायौँ। त्यहाँ उसले धान्न सकेन, त्यसको त्यो डोजर सोजर जल्ने अवस्था आयो, 2-4 जना मान्छे मर्ने अवस्था आयो। आइसकेपछि ल यसलाई छलफल गरेर मिलाउँ। त्यसपछि हामी नगरपालिका गयौँ। नगरपालिका कहिले बनेको भनेर मैले सोधेँ। नगरपालिका यति सालमा बनेको, त्योभन्दा अगाडिदेखि बसेको छ यहाँ मान्छे। त्यतिखेरसम्म चाहिँ यो सरकारी भएन। अहिले यो हाम्रो के अरे काङ्ग्रेसको के मेयर आएपछि चाहिँ यो नगरपालिकाको जग्गा भयो, तिमीहरू यो प्लटिङ गरेर खानलाई तिमीहरू राम्रोसँग मर्दैन तिमीहरू भने मैले। तपाईँहरू यस्तो विवाद गर्ने कुरा नगर्नुहोस्, मिलाएर अर्को ठाउँ सारिदिन्छ, हुँदैन। जहाँ बसेको छ त्यहीँ बस्छ।
त्यही
किनभने राम्रो नम्बरी जग्गा बनाएर उसले प्लटिङ गरेर बेच्ने होइन, त्यो चाहिँ सरकारी हुने। अनि खोला खाली अप्ठ्यारो ठाउँमा बस्ने मात्रै सुकुम्बासी हुन्छ, हो कि भन्नु त? अब अरू अरू आबादी ठाउँहरू, अरू अरू आबादी गाउँघरमा चाहिँ तपाईँको ऐलानी जग्गा दर्ता गरेर सुकुम्बासी आयोग किन बनायो?
किन भन्नु?
यही ऐलानी जग्गा दर्ता गर्न होइन, सुकुम्बासीको व्यवस्था गर्न होइन, हो कि होइन? यत्रो सालदेखि सुकुम्बासी आयोग त बनाएकै बनाइछ नि, अनि अहिले चाहिँ किन बनाउनु त सुकुम्बासी आयोग, हो कि होइन भन्नु त?
सुकुम्बासीलाई व्यवस्था गर्न बनाउने हो नि। अब त्यो जम्मै सरकारी जग्गा हो अनि सुकुम्बासी आयोग किन बनाउनु होइन?
दिदी, तपाईँको टोलबाट बोल्ने मान्छे चाहियो, लेडिज होस् या जेन्ट्स होस् होइन, सम्बन्धित ठाउँमा बोल्ने मान्छे एकजना नाम।
खेदाइदिनु, यो नेपाली होइन, यो कहाँको कहाँको मान्छे भनेर कहाँ कुन देशको हो त्यहाँ पुर्याउनु पर्यो नि। होइन भने नागरिकता दिइसकेपछि उसलाई बस्ने, खाने, पढ्ने व्यवस्था हुनु पर्यो, रोजगार हुनु पर्यो, त्यतिको व्यवस्था गर्नु पर्यो।
उहाँ नाम लेख्नु त। ए फुर्सद दाजु,
तपाईँहरू एकजुट हुनुहोस्, डराउनु पर्दैन, कसैले कसैलाई लखेट्न सक्दैन। जब तपाईँहरू एक एक अर्कामा तपाईँहरू छुट्टिनुहुन्छ तब लखेट्छ। तपाईँ यही औरापनीमा हटाउन थाल्यो भने तपाईँ उता दुबी बोलाउनुहोस्, विराटनगर बोलाउनुहोस्, इनरुवा बोलाउनुहोस्, अर्को त अरू गाविसको बोलाउनुहोस्, सुकुम्बासीहरू कति हुन्छ?
होइन सुन न, सब टोल के चिनै छ न, सब टोल से एकजना बोले वाला आदमीलाई सब वडा से जम्मा 17 जन, दुई दुई जन केला, दुई जन के सब वडा से। ल दिदी, तपाईँ लिस्टिङ गराउनु त उहाँसँग।
नेपालको कुल
ल।
त्यसको 2 गुणा 4 गुणा चाहिँ यहाँ सुकुम्बासी छ छैन? अनि तपाईँ अब मलाई पक्रेर पो लान्छ कि, लगेर के गर्छ? मार्छ? कति दिन लाग्छ? र कति मान्छे राख्ने जेल छ, कति मान्छे अटाउने जेल छ? त्यही भएको हुनाले तपाईँहरू ढुक्क हुनुहोस्, नडराउनुहोस्। तपाईँहरूको मागको पछाडि नलाग्नुहोस्, नेताहरूको फाल्टो नेताहरूको पछाडि नलाग्नुहोस्। तपाईँलाई मिलाउनु दिन्छु, तपाईँ चुप लाग्नु न, तपाईँको त भइहाल्छ। तपाईँ चाहिँ चुप लाग्नु। उसले जसले 10-12 जना समेट्छ उसलाई त्यही भनिदिन्छ, अनि तपाईँ घरमा बस्नुहुन्छ, अर्कोको भत्काइदिन्छ। तपाईँको त बनिहाल्छ, तपाईँ टेन्सन नगर्नु न, पहिले यिनीहरूलाई हटाउँ। यो कारणले गर्दाखेरि मान्छे सुकुम्बासीहरू पछि परेको हो। नभए सुकुम्बासी आयोग बन्ने बित्तिकै त्यतिखेरैदेखि यसरी एक भएर लड्न गएको भएदेखि अहिले यस्तो हुने नै थिएन। तपाईँहरू त कानमा तेल हालेर बस्नुभयो, अब हाम्रो त दिइहाल्छ नि सरकारले।